आदरणीय भक्त महानुभावहरू, पुरुषोत्तम मास महात्म्यको 22 अध्यायका कथा यहाँहरूका बीचमा लिएर आइसकेका छौँ। असाध्यै भगवान कृपा प्राप्त हुने पुरुषोत्तमको महिना यो असाध्य अद्भुत महिना हो। भगवान राधा दामोदरको पूजा, उहाँको अनुष्ठान, मालपुवा दान सहितको कर्म, तिलदान सहितको कर्म गर्ने विधान हामी यहाँहरूलाई निवेदन गरिरहेका छौँ। अब आउनुहोस् 22 अध्यायका कथामा प्रवेश गरौँ। जय जय होस्।
श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजल निभं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय।
स्वाध्याय राजोवाच पुरुषोत्तमस्य नियमान् व्रतानि वद विस्तरात् किं भोज्यं किम् अभोज्यं वा वार्ज वर्जै तपोधन। यहाँ राजाले सोध्नुहुन्छ, दृढधनमा नाम गरेका राजाले वाल्मीकि ऋषिलाई, हे भगवान, हजुरले बताइबक्स्यो कि पुरुषोत्तम मासमा खानेकुरा के के हुन्, नखाने कुराहरू के के हुन्। यही कुरा नारायण भगवानले नारदजीलाई बद्री विशालको पावन पुण्यभूमिबाट बताउँदै आउनुभएको छ। पुरुषोत्तम मासे ये नियमा परिकीर्तिता तान् शृणु समय राजन कथ्यमानान् समासत। पुरुषोत्तम महिनाका कथाहरू अब नियमहरू हजुरलाई सुनाउँछु, लौ सुन्नुहोस् भनेर सुनाउन थाल्नुभयो। हविष्यान्यम च भुञ्जीत प्रयत पुरुषोत्तमे। विशेष गरेर एक छाक मात्र खानु हविष्य भोजन, त्यसमा पनि घिउ मिसाएर खानु। त्यसमध्येमा गोधुमा सालय सर्वा सीता मुदगा यवस्तिलहा, गहुँका अथवा चावल, मिश्री, मुग, जौ, तिल यी चिजहरू विशेष हविष्यमा प्रयोग गर्नु। कलायङ्क गुङ्गुनी बारा वास्तुकम हिमल चोलो छिका आद्रकम का लसाकम च मूलम कन्दम च कर्कटिम। र विशेष गरेर केराउ, सामा, जङ्गली धान, बेथे, हिमलोचिका, अदुवा, काकसाल, मुला, शकरखण्ड अनि केरा, सिधे, सामुद्रिक नुन, दही अनि खाटी दुध, कटहर, आँप, हर्रो, पिपल, जिरा अनि तित्री, सुपारी, लवली, अमला, उखु छाडेर निषेध गरिएका सबै फलहरू र तेलमा नपकाएका वस्तुहरूलाई हविष्य भनेका छन्। र हविष्य भोजन गर्नु मनुष्यका लागि सबैभन्दा उपयुक्त विधान हो। र समस्त आमिष पदार्थहरू मासु, मह, बयेर, भटमास, रातो र मात लाग्ने चिजहरू, दाल, तिलको तेल भयो, फलामको संसर्ग भएको बासी खानेकुराहरू, काँचो कचिलो, घिनलाग्दो, दोषयुक्त भएको कुनै चिजहरूसँग कम्पेरिजन भएका चिजहरू यस्तो नखानु, अर्काको अन्न नखानु, अरूसँग झगडा नगर्नु, स्त्रीगमन नगर्नु, तीर्थ बाहेक परदेश नजानु, देवता, वेद, ब्राह्मण, गुरु, गाई, साधु, सन्यासी, अग्नि, स्त्री, राजा, ठुल्ठुलाको निन्दा र त्यसको चर्चा गर्दै नगर्नु।
पुरुषोत्तममा ट्याम्मै यस्ता कुराहरू छोडिदिनु। परान्नम च परद्रोहम परदारागमम तथा तीर्थम बिना प्रयाणम च परदेशम परिजयेत। परदेशको यात्रा पनि नगर्नु भनेको छ। यस्तो तरिकाले बताएको छ। सुत्केरीको अन्नलाई आमिष भनेको छ। यस्ता अन्नहरू चाहिँ सुकाएर सडाएर राखेका चिजहरू पनि आमिष भनेको छ। यी गुन्द्रुक जस्ता चिजहरूलाई नखानु, ज्यामिर नखानु, अन्नमा मसुरो नखानु, त्यही तरिकाले बासी अन्नहरू नखानु, बाख्री गाई र भैँसीको दुधहरू आमिष भनेको छ। यस्ता चिजहरूलाई सकभर खानु हुँदैन। तामाका भाँडामा राखेको दुध र दही घिउ यी तिनै चिजहरूलाई नखानु। त्यही तरिकाले पुरुषोत्तम महिनामा ब्रह्मचर्यमा रहनु, भुइँमा सुत्नु, टपरीमा खानु, चौथो प्रहरमा मात्र रात्रिमा मात्र एक चाक भोजन गर्नु। अनि पुरुषोत्तम महिनामा व्रत बसेको व्यक्तिले पर सरेको अनि धर्म छाडा, पतित, संस्कार त्यागिएको, ब्राह्मण देशी, वेद नमान्ने यस्ता चिजहरू, काग, जुठो सुतक परेको अन्न, दुईपल्ट पकाइएको अन्न, भुटिएको अन्न, यस्ता चिजहरूसँग पुरुषोत्तम व्रतीहरू टाढै रहनु। विष्णुलाई खुसी पार्नका लागि शक्ति अनुसारको कृक्ष आदि व्रत पनि गर्नु राम्रो हुन्छ। श्रीफलम च कालिङ्गम च फलम धात्रीफलम तथा नारिकेल कल काकेल मलाभुम च पटोलम बदरीफलम। र कुबिन्डो, ताप्रे, लटजिरा, मुला, बेल, इन्द्रजौ, अमलाको फल, नरिवल, परवर, बयर, चर्म यस्ता चिजहरू पनि खान हुँदैन भनेको छ। त्यही तरिकाले आइतबार अमला गृहस्थीले खानु हुँदैन। आइतबारका दिन अमला नखानु। पुरुषोत्तम व्रतीले पनि अनि त्यस्ता चिजहरू सकभर नखानु। कार्तिक माघमा पनि यी नियमहरू गर्नु भनेको छ। र तागत भए उपवास खाँदै नखानु सबभन्दा राम्रो भनेको छ। यदि त्यस्तो गर्न सकिँदैन भने अलिकति घिउ पिएर व्रत गर्नु। घिउ पिएर मात्र व्रत गर्न सकिँदैन भने दुध अथवा घृतपानम च पयपान मयाचितम फलाहारादि वा कार्यम यथाशक्तम व्रतार्थिन। यदि त्यो सकिँदैन भने फलाहार गर्नु। पुरुषोत्तम महिनाको बिहान बिहानै उठेर पूर्वाह्नमा गर्नुपर्ने क्रियाकलापहरू अब म हजुरलाई बताउँछु। पुरुषोत्तम महिनाभरि उपवास व्रत गर्ने या नक्तभक्त अथवा एकपल्ट मात्र भोजन गरेर पहिल्यै दिनदेखि नियम बसाल्नु। अनि पुरुषोत्तम महिनाभरि श्रीमद् भागवत भक्तिपूर्वक सुन्नु। शालग्रामार्चनम कार्यम मासे श्री पुरुषोत्तमे तुलसी दाल लक्षण तस्य पुण्यमनन्दकम। श्रीमद् भागवत लगायतका ग्रन्थहरू श्रीमद् भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमे तत्पुण्यम वचसा वक्तुम विधातापि न सक्नु याद। भागवत सुन्यो भने त त्यसले विधाता ब्रह्माजीले पनि त्यति फल बताउन सक्नुहुन्न, त्यति धेरै फल प्राप्त हुन्छ। तुलसी दल सहित शालग्रामको पूजन गर्नु र त्यस्तो गरेका खण्डमा यमका दूतहरू असाध्य टाढा भाग्दछन्। त्यही तरिकाले पुरुषोत्तमको व्रत गर्नाले शरीरमा पृथ्वीमा जति तीर्थ छन्, ती सबै क्षेत्रहरू छन्, जति देवताहरू छन्, ती सबै उसका शरीरमा गएर बसेका हुन्छन् भनेको छ। पुरुषोत्तमको व्रत गर्नाले खराब सपना, दारिद्र्य, कायिक, वाचिक, मानसिक यस्ता सबै पापहरू नष्ट हुन्छन्। पुरुषोत्तमको सेवामा लागेर दृढ भई हरिको सेवा गर्नाले पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्रादि देवताहरूलाई विघ्नदेखि रक्षा गरून्। पुरुषोत्तम मासका व्रतीहरू जहाँ जहाँ बस्दछन् भूत प्रेत पिशाच त्यहाँ नजिक आउन सक्दैनन्। हे राजन, जसले यो पुरुषोत्तम महिनाको पुरुषोत्तम सवर्तेन यत्र यत्र वसन्ति च प्रेत भूत प्रेत पिशाचाद्या न तिष्ठन्ति तथाग्रत। व्रतको अघिल्तिर ती आउने कुरै छैन। एवं यो विधिना राजन कुर्यात् श्री पुरुषोत्तम सहस्र वदनो नालम तत्फलम वक्तुम अन्जसा। हजार नाग भएका हजार फण भएका नागहरूले पनि भगवानको यो शेष नागले पनि भगवानको यो पुरुषोत्तमको फल वर्णन गर्न सक्दैनन्। त्यसरी पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्यादनन्य मनसा पुरुषोत्तमो य पुरुषोत्तम प्रियतम पुरुषो भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण।
जसले रास रासेश्वर पुरुषोत्तम भगवानको साथ भएर यो कथा सुन्छ, व्रत गर्छ भने त्यसलाई यो लोक र परलोकमा भगवत धाम प्राप्त हुन्छ भनेर यहाँ 22 अध्यायको कथा पुरा गरियो। हरे नमः।
किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शतदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नवगोप विभो विलासशाले वनमाले वितनोतु मङ्गलं नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।